नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रवि किरण लिम्बू। यतिखेर फेरि एकदमै पीडादायक भिडियोहरू हजुरहरू समक्ष सम्प्रेषण गर्न लागिरहेको छु। बिचरा एकजना दिदीले मलाई लगभग 12-15 दिन 20 दिनै हुन लागिसक्यो, उहाँले मलाई फोन गरेको गरेको हुनुहुन्थ्यो, म यस्तो पीडामा छु, त्यस्तो पीडामा छु, बाँच्न चाहन्छु भन्नुहुन्छ। वास्तविकता कुरा के हो त? म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्ते, स्वागत छ।
नमस्ते। नमस्ते, म मन्जु लिम्बू, मेरो पाहाड घर ताप्लेजुङ हो।
तपाईँको शुभ नाम भन्नुहोस् त।
अनि त्यस पछाडि आएर झापा दुधे बस्यौँ। झापा दुधे हुँदाखेरिसम्म बाउआमा हुनुहुन्थ्यो। बाउआमा बित्नुभयो। बाउआमा बितेपछि बस्नु मन लागेन। अनि अहिले चाहिँ म हाल काठमाडौँमा छु। म विगत 3 वर्षदेखि यता मर्नु न बाँच्नु भएर बसेको छु। म यो मेरो लिभर जन्डिस र फोक्सोको बिरामी हो।
अनि
म उपचार गरिरहेछु, दबाई खाइरहेछु, तर उपचार गर्ने दबाई खाने पैसा हुँदैन। नभएको कारणले म यसरी तपाईँहरू सामु हात जोडिरहेछु। केही सोचिदिनुहुन्छ कि, केही सानो सहयोग गरिदिनुहुन्छ कि भन्ने आशले। के गर्नु, बाँच्नु मन लाग्दो रहेछ।
सुन्नुहोस् न,
जति रोगी हुँदै गयो, जति बिरामी हुँदै गयो, बाँच्नु मन लाग्दो रहेछ। बाँचेर केही गर्छु, केही गरी खान्छु भन्ने आश हुँदो रहेछ।
अनि दिदी ताप्लेजुङ
के गर्नु, त्यही भएर म तपाईँहरू सामु आफ्नो हात जोडिरहेछु। पहिले पहिले धेरै साह्रो हुन्थ्यो।
कुन ठाउँ हो तपाईँको? ताप्लेजुङ कुन ठाउँ हो तपाईँको? ताप्लेजुङ
ताप्लेजुङ छिन्ताङ हो।
गाउँपालिका।
हजुर,
अनि
राम्रोसँग थाहा छैन, म सानो थिएँ, मलाई राम्रोसँग थाहा छैन। छिन्ताङ रमिते भन्छ।
तपाईँ म्यारिड कि अनम्यारिड हो?
म पहिले चाहिँ बिहा गरेको, मेरो छुटेको। अहिले मेरो कोही पनि छैन, मेरो कोही श्रीमान पनि छैन, बच्चा बच्ची पनि छैन, बुवा आमा पनि बित्नुभयो, दाजुभाइ दिदीबहिनी कोही छैन, म एक्लै छु।
तपाईँ के थरी हो?
म लिबाङ हो।
लिबाङ। अनि अहिले चाहिँ काठमाडौँमा सुन्नुहोस् न तपाईँ,
अनि त्यसरी छु म। पहिले पहिले पनि सानो आफ्नो आफन्तहरूले यसो आफन्त पर्नेहरूले अलिअलि पैसाहरू उठाउँदै दियो, हस्पिटल गयो, अलिक सन्चो भयो आयो। फेरि डक्टरले बोलाएको टाइममा जानु सकिँदैन, औषधि खाने पैसा नभएर यसरी थलिएर बसेको छु। मेरो आफ्नो आफन्त कोही पनि छैन, बोलिदिने पनि कोही पनि छैन, हेरिदिने पनि कोही पनि छैन।
अनि काठमाडौँ चाहिँ तपाईँ विगत समयदेखि चाहिँ काठमाडौँ चाहिँ विगत समयदेखि के गर्दै बस्नु भएको छ तपाईँ?
पहिले सकुन्जेल त अलिअलि काम गर्थेँ, यताउति पसलतिर होटलतिर काम गर्थेँ, खान्थेँ। अहिले त नसक्ने भएँ, अनि गाह्रै भएर सबै सामु हात जोड्नु बाध्य भएँ भाइ म।
अनि तपाईँ कुन हस्पिटलमा चेकअप गर्दै हुनुहुन्छ?
हजुर,
कुन हस्पिटलमा चेकअप गर्दै हुनुहुन्छ? कुन अस्पतालमा?
हो के भन्नुभयो भाइ, राम्रो सुनिएन।
कुन अस्पतालमा चेक गर्दै हुनुहुन्छ? कुन अस्पतालमा?
टिचिङमा गइरहेछु अहिलेसम्म, टिचिङको टिचिङै गएको छु 3 वर्षदेखि नै।
दर्शकवृन्द, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भन्नुहुन्छ। हामी शब्द सुन्दैखेरि भावविह्वल छौँ, शब्दमै हामी कता कता स्तब्ध भएका छौँ। अनि तपाईँको आफन्त अहिले कोही पनि हुनुहुन्न?
कोही पनि छैन भाइ, मेरो कोही पनि छैन। आफ्नो आफन्त बोलिदिने, भनिदिने, फन्चुन गरिदिने कोही छैन। मैले नै हो भन्नुपर्ने गर्नुपर्ने, मैले नै गर्नु, कोही छैन।
अनि तपाईँले भाडा कसरी तिर्नुहुन्छ? हस्पिटलको औषधि कसरी होइन मेन्टेन गर्दै हुनुहुन्छ? गाह्रो छ त दिदी त्यसो भए त। अब
त्यही भएर गाह्रो भयो, भाडाहरू खानुहरू सबै त्यसरी नै आफन्तहरूसँग साथीभाइसँग यसो अलिअलि सहयोग मागेको भरमा, साथीभाइले सहयोग पठाएको भरमा हो भाइ, अझ केही गर्नु सक्दिनँ। कपडा धुनु, खाना पकाउनुदेखि लिएर हरेक कुरा गर्नुपर्छ। अनि एकजना यहाँ राइनी माइजू भन्ने हुनुहुन्छ, उहाँले लुगाहरू धोइदिनुहुन्छ। अनि एउटा फुपू पर्नेको छोरा छ भाइ, आएर यसो खानासानाहरू बनाइदिन्छ। कहिलेकाहीँ बिरामी भएकोलाई हस्पिटल लान्छ ल्याउँछ। त्यति हो भाइ, अरू कोही पनि छैन।
त्यही त, अब यो तपाईँको पीडा त हामीले अब एउटा माध्यम हो होइन, हामीले अब सहयोगी मनकारी व्यक्तित्वहरूसम्म हामी पुर्याउने हो होइन। अब हजुरले त पहिल्यैदेखि मलाई फोन गर्दै हुनुहुन्थ्यो, अब मेरो भिडियो चाहिँ कसरी तपाईँले देख्न सफल हुनुभयो, कसरी देख्नुभयो, यो भाइसँग चाहिँ अलिकति केही सहयोग हुन्छ कि भनेर तपाईँले मलाई आशा गर्नुभएको छ पक्कै पनि, होइन त?
हजुर।
अब मैले गर्नु सक्ने त यही भिडियो हो। अब यसो पर्सनल भेट्दाखेरि त्यही हो, 1000 2000 दिने हो तपाईँलाई हामीले, होइन, माया दयाले। अब अरू त के भन्नु र, सहयोगी व्यक्ति व्यक्तित्वसम्म चाहिँ यो भिडियो पुगोस् भन्ने हो, होइन र? अनि सुन्नुहोस् न,
हजुर। हजुर।
तपाईँ कति वर्ष भयो अरे तपाईँ बिरामी हुनुभएको?
3 वर्ष भयो, यो भदौमा टक्कै 3 वर्ष हुन्छ।
ए, खर्च त निकै हुन्छ त अनि,
हजुर।
खर्च त निकै हुन्छ त अनि,
म भन्नुभएको
पैसा त निकै सकिन्छ त, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
यो प्लेन आएको आएकै गर्छ र केही सुन्दैन भाइ। फेरि यो बिरामले भेटेपछि कान पनि अलिक कम सुन्छु।
ढोका बन्द गरिदिनु, ढोका बन्द गरिदिनु, बन्द गरिदिनु, पुरै बन्द गरिदिनु। ए सुन्नु न दिदी, अब हामीसँग तपाईँले एउटा आशा गर्नुभएको रहेछ, होइन?
हजुर।
अब के आशा गर्नुभएको लु भन्नुहोस् त हामीसँग चाहिँ ठ्याक्कै तपाईँले के चाहिँ यी भाइहरूसँग चाहिँ, यी मिडियाहरूसँग चाहिँ के आशा गर्नुभएको छ? तपाईँको मनको कुरा भनिदिनुहोस् ल।
मैले सोचेको छु यसो अलिअलि सहयोग भयो भने म हस्पिटल जान्छु, राम्रो हुन्छु, औषधि खान्छु, औषधि खाएर सन्चो भएपछि त म आफै गरी खान्छु दुःख सुख भन्ने मेरो आश छ। म यति सन्चो हुनु पाएँ, राम्रो हुनु पाएँ, अब कोही छैन पाल्ने हेर्ने पनि, कोही भइदिएको भए त उनीहरूले हेर्थ्यो होला पाल्थ्यो होला भन्ने आश हुन्थ्यो। अब आफैले गरी खानुपर्ने हुन्छ, त्यही भएर यसो सन्चो हुनु पाएँ, राम्रो हुनु पाएँ, पहिले यस्तै गरी खान्थेँ दुःख सुख जे जस्तो भयो भने भन्ने आश छ।
अब तपाईँको आँखाभरि आँसुले हामीलाई कता कता पिरोल्छ, होइन? तपाईँको एकदमै तपाईँ पिरमा हुनुहुँदो रहेछ, पीडामा हुनुहुँदो रहेछ दिदी। यही भिडियो कलबाट हामीले सहयोग गर्नुहुने, तपाईँलाई सहयोग गर्ने चाहने व्यक्ति व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँले, उहाँहरूले भन्नुहोस् त।
मलाई थोरै भए पनि सहयोग गरिदिनुहोस् आफ्नो सम्झेर। म बाँच्न चाहन्छु, म राम्रो हुन चाहन्छु, राम्रो भएपछि म आफै गरी खान्छु। तपाईँहरूले थोरै अलिकति सम्झिदिनु भयो, सोचिदिनु भयो भने म पहिले जस्तै हुनेछु भन्ने आश राखेको छु।
अनि सुन्नुहोस् न,
हजुर।
तपाईँको खाता नम्बर छ?
खाता नम्बर त छैन, नागिताको नाम मात्र छ। म जस्तो मान्छेले खाता खोलेर के गर्नु र भाइ, के गर्नु र?
ए, तपाईँलाई सहयोग गर्नु हुने व्यक्ति व्यक्तित्वहरूले तपाईँलाई कसरी सहयोग गर्ने त?
मेरो त्यो फुपू पर्नेको छोरा भाइ भन्ने उसको खाता नम्बर छ, त्यही पठाइदिन्थ्यो अरूहरूले त। अब उहाँहरूले गर्नुभयो भने, उहाँहरूको मन आयो भने, म माथि दया पलायो भने अब गरिदिनु सक्नुहुन्छ भने म त्यही नम्बर भयो भने दिन्छु, नत्र भने मलाई नागिताबाटै पठाइदिए पनि हुन्छ।
ए ल, तपाईँको एकचोटि नाम अनि तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त,
हजुर। मेरो नागिताको नाम विशा लिम्बू हो। मेरो मोबाइल नम्बर 97 45 36 30 37।
फेरि एकचोटि भन्नुहोस्।
97 45 36 अनि 30 37।
आदरणीय दर्शकवृन्द, दिदीको यो दर्दनाक कहानी, दर्दनाक पीडा तपाईँले सुनिहाल्नुभयो। उहाँको फोन नम्बर पनि स्क्रिन सेयरमा हामीले राखिदिएको छौँ, हजुरले डाइरेक्ट फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यदि तपाईँलाई उहाँसँग सम्पर्क भएन भने मिडियाको नम्बर माथि छ, त्यहाँनिर सम्पर्क गर्नुहोला र हाम्रो फोन नम्बरबाट पनि बुझ्न सक्नुहुनेछ। भन्न चाहन्छु आदरणीय दर्शकवृन्द, हामी यस्तै यस्तै दुखी गरिब होइन हरूले सेवा गर्ने एउटा चाहिँ हामीले आँट गरेको छौँ। सेवा गर्ने हाम्रो हुटुटी बढिरहेको छ। दर्शकवृन्द, तपाईँले थाहा पाउनु भएको छ राजकुमारको, त्योभन्दा अगाडि सनम समीरको, त्योभन्दा पछाडि है अनु परिवार, अहिले पछिल्लो समयमा मिना तामाङ, त्यस्तै गरी अहिले कविता तामाङ र म आफैले पनि धेरै तपाईँले हेरिदिनु भएको छ। लक्ष्मी परिवार, दुईटा बच्चा बिजोग अनि एउटा आमा अपाङ्गता भएका, फरक क्षमता भएका बहिनीहरूको भिडियो उठान गरिरहेको छौँ। यतिखेर चाहिँ हामी मिना तामाङ र अनु परिवारको चाहिँ घर निर्माणमा छौँ। दर्शकवृन्द, यी दिदीलाई पनि थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने जस्तै हजुरले धेरै थोरै आफ्नो सक्दो अलिकति भए पनि उहाँले सहयोग गरिदिनु हुन हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी उहाँलाई के गर्दा हुन्छ त कमेन्ट पनि लेखेर पठाउनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि लेखेर पठाउनु होला। दिदी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर।
जाँदा जाँदै तेह्रथुम न्युज एचडी यतिखेर हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै नमस्कार छ मेरो तर्फबाट। मलाई अलिकति थोरै मलाई सहयोग गरिदिनुहोस्, मलाई सम्झिदिनुहोस्, आफ्नो दिदी बहिनी आफ्नो छोरी चेली सम्झेर त्यति गरिदिनु भने तपाईँहरूलाई ठुलो धर्म आउनेछ। म जस्तो टुरी, म जस्तो कोही नभएकोलाई तपाईँहरू मेरो बारेमा बुझ्नु पनि सक्नुहुन्छ। सबैले त्यो दुधे भन्ने ठाउँमा गयो भने सबैलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो, सब कुरा बुझ्न सक्नुहुन्छ। मैले त्यस्तो केही भनेको छैन। यदि पर्छ भने आवश्यक पर्छ तपाईँहरूलाई जसरी मेरो हस्पिटलको योहरू पनि डकुमेन्ट्सहरू खाताहरू पनि सबै छ, म त्यो पनि देखाउन सक्छु। मैले त्यस्तो नराम्रो सोचेर त्यसरी गरेको होइन। म साँच्चीकै एकदमै दुखी छु, सहाराहीन छु, सहारा बिना छु।
हुन्छ दिदी, तपाईँको आवाजलाई जस्तो त्यस्तै हामीले सम्प्रेषण गरेको छौँ। पछि के हुन्छ कसो हुन्छ फेरि फेरि भेटेर तपाईँ हामी फेरि सम्पर्कमा रहौँला भन्दै अहिलेलाई छुटौँ होला है दिदी,
हजुर हुन्छ
छुटौँ है अहिले।
हुन्छ,
हस्, नमस्ते ल, बाई बाई दिदी।
ल बाई।